फाइनल्ली एकदमै गुड न्युज रहेको छ। यही जुलाई 21बाट नेपाली राष्ट्रिय क्रिकेट टिम अगस्त 3सम्म नेसनल क्रिकेट एकाडेमी बेङ्गलोर, जो नेपाली राष्ट्रिय क्रिकेट टिम योभन्दा अगाडि पनि गइसकेको छ, त्यहाँ अभ्यास गरिसकेको छ र बीसीसीआईले सञ्चालन गर्ने यस एकाडेमी जो विश्वको सबैभन्दा उत्कृष्ट एकाडेमी मध्ये पर्ने गर्छ, त्यहाँ गएर अभ्यास गर्ने भएको छ र बीसीसीआईले नेपाललाई सहयोग गरेको छ, भारत सरकारले नेपाललाई सहयोग गरेको छ। यो एकदमै गुड प्लेटफर्म रहेको छ नेपाली प्लेयर्सहरूको लागि कि World Cup qualifier, West Indies series, top and T20 सिरिजभन्दा अगाडि गएर एउटा ठुलो एकाडेमीमा, सुविधा सम्पन्न एकाडेमीमा गएर ट्रेनिङ गर्ने मौका पाउनु यो एकदमै उत्कृष्ट रहनेछ। यसपटक हामीले हेर्ने हो भने विशेष गरी क्यानले ब्याटिङ युनिटलाई फोकस गरेको छ, नयाँ प्लेयर्सहरूलाई फोकस गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्लेयर्सहरू, विशेष गरी बलरहरू सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, गुलसन झा, आदिल आलम जस्ता प्लेयर्सहरू चाहिँ यसपटक नजाने भएका छन्, क्यानले नपठाउने भएको छ र उनीहरू चाहिँ नेपालमै बसेर कोच ज्ञानेन्द्र मल्लको अन्डरमा बसेर ट्रेनिङ गर्ने भएका छन्, नेपालमै हुनेछन्। र जो प्लेयर्सहरू जाँदैछन् उनीहरूमा विशेष ब्याट्सम्यानहरू नै रहेका छन्, नयाँ प्लेयर्सहरू रहेका छन् र केही बलर्सहरू रहेका छन्। हामीले हेर्ने हो भने रोहित पौडेल रहेका छन्, त्यसै गरी कुशल भुर्तेल, आसिफ शेख, लोकेश पम, अनिल शाह, भीम सार्की, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, त्यसै गरी कुशल मल्ल, रूपेश सिंह, विवेक यादव, रिजन ढकाल, प्रतीश सीसी, नन्दन यादव, त्यसै गरी युवराज खत्री, साहब आलम, सन्दीप जोरा, सागर ढकाल, आकाश चन्द र शुभ कंसकार गरेर जम्मा 20 जना प्लेयर्सहरू चाहिँ नेसनल क्रिकेट एकाडेमीमा गएर अभ्यास गर्नेछन्, ट्रेनिङ गर्नेछन्। र जो प्लेयर्सहरू जाने छैनन् उनीहरूमा करण केसी रहेका छन्, सोमपाल कामी, सन्दीप लामिछाने, ललित राजवंशी, गुलसन झा, त्यसै गरी बासिर अहमद, किरण ठगुना, आदिल आलम, पवन सरफ, शेर मल्ल, अर्जुन घरती, कमल सिंह ऐरी गरी जम्मा 12 जना प्लेयर्सहरू चाहिँ नेपालमै अभ्यास गर्नेछन्। यसको अर्थ यो होइन कि जो नेपालमा अभ्यास गर्नेछन् उनीहरू टिममा हुने छैनन् भन्ने अवस्था रहेको छैन। यहाँबाट दुवैबाट चाहिँ मिलाएर टिम छनौट गरिनेछ र आदिल आलमको पनि चान्सेस टिममा पर्न सक्ने सम्भावना रहेको। र ओभरअल हेर्दाखेरि यसपटक नेपाली राष्ट्रिय क्रिकेट टिममा जो हामीले देख्दै आएका छौँ, ब्याटिङ युनिट जहिले पनि बिग टुर्नामेन्टमा गएर चुक्ने गर्छ र हामीले हार्ने गर्छौँ। यही कारणले गर्दा विशेष ब्याटिङ युनिटलाई चाहिँ क्यानले फोकस गरेको छ र यही कारणले गर्दाखेरि जो प्लेइङ 11का प्लेयर्सहरू रहेका छन् र टप 15 16मा पर्न सक्ने प्लेयर्सहरू रहेका छन् उनीहरूलाई लिएर यसपटक नेसनल क्रिकेट एकाडेमीमा क्यान गएको छ। र यो एउटा बिग अपर्च्युनिटी नेपाली प्लेयर्सहरूको लागि रहनेछ कि वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि, वेस्ट इन्डिज सिरिजभन्दा अगाडि, टप एन्ड T20 सिरिजभन्दा अगाडि आफूले आफूलाई फर्ममा ल्याउने। यहाँ नेपाली प्लेयर्सहरूले चाहिँ राम्रो ट्रेनिङको सुविधा पाउनेछन् र राम्रो फेसिलिटीमा ट्रेनिङ गर्ने मौका पाउनेछन्। यो विशेष पनि यस कारण छ कि नयाँ प्लेयर्सहरू जो हामीले हेऱ्यौँ भने जो नेपाली राष्ट्रिय क्रिकेट टिममा चाहिँ आफ्नो स्थान बनाउन चाहन्छन् र भारतका विभिन्न ट्रेनिङ सेन्टरमा गएर अभ्यास गर्ने गर्छन्, आफ्नो पैसा खर्च गर्ने गर्छन्, उनीहरूको लागि पनि एकदमै बिग अपर्च्युनिटी रहेको छ। किनभने यो सानो तिनो एकाडेमी रहेको छैन, वर्ल्डको टप एकाडेमी रहेको छ, बीसीसीआईले सञ्चालन गर्ने एकाडेमी रहेको छ र यहाँबाट आफ्नो स्किल डेभलप गर्नका लागि चाहिँ एकदमै उत्कृष्ट मौका, प्लेटफर्म उनीहरूले पाउनेछ। र यसले गर्दा भविष्यमा अहिले राष्ट्रिय टिममा पर्न नसके पनि उनीहरूलाई भविष्यमा राष्ट्रिय टिममा स्थान बनाउनको लागि एउटा ठुलो भूमिका चाहिँ यसले पनि निर्वाह गर्नेछ। र आशा गरौँ हाम्रो प्लेयर्सहरू जो आउट अफ फर्म चलिरहेका छन् उनीहरू फर्ममा आउनेछन् र त्यस पश्चात नेपाली team top and T20 series अन्तर्गत खेल्नेछ, वेस्ट इन्डिज सिरिज अन्तर्गत खेल्नेछ र वर्ल्ड कप क्वालिफायर खेल्नेछ र यो चाहिँ एउटा बिग प्लेटफर्म नेपाली प्लेयर्सहरूको लागि रहनेछ इन फर्म आउनको लागि। र विशेष गरी जुन यी 32 जना प्लेयर्सहरू छन् जो भारत भ्रमण गर्दैछन् र जो गर्ने छैनन्, नेपालमै बसेर अभ्यास गर्नेछन्, उनीहरू दुवैबाट चाहिँ टिम छनौट हुनेछन्। र विशेष गरी यसपटक क्यानले चाहिँ ब्याटिङ युनिटलाई फोकस गरेको देखिएको छ र यही कारणले गर्दा सन्दीप लामिछाने, ललित राजवंशी, करण केसी, सोमपाल कामी, गुलसन झालाई चाहिँ नपठाएको देखिन्छ। तपाईँहरूलाई यस विषयमा के लाग्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।